तुला राशिदेखि मीन राशिसम्मका मित्रहरूको लागि आएको छ यो 12 महिना 15 दिनको देवगुरु बृहस्पतिको गोचरीय कालको प्रभाव कस्तो रहनेछ तपाईको लागि डिटेलमा छ, उपाय सहित छ। तुला राशिदेखि मीन राशिसम्मका 6 राशिका जातकहरूले भिडियो नछुटाइकन हेर्नुहोला, आफ्ना मित्रहरूसम्म पुर्याउनुहोला र उपाय अन्तिममा छ, उपायलाई अक्षरश पालना गर्नुहोला, अनिष्टबाट बच्नु र बचाउनु।
नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार मित्रहरू, जिन्दगीमा जस्तै विपत्ति परे पनि त्यसको विपत्तिको समाधान पनि हुन्छ। एक दिन अँध्यारो आयो भने नआत्तिनुहोस्, अर्को दिन उज्यालो आउँछ। 4 घन्टा अँध्यारो भयो भने 8 घन्टा उज्यालो पनि हुन्छ। अनि दुईजना बिगार्ने मान्छे भयो भने चारजना तपाईलाई साथ दिनलाई, सहारा दिनलाई, टेको दिनको लागि, टेवा दिनको लागि उभिएका पनि हुन्छन्। किनभने भरोसा गर्नुहोस् भगवानमा, देर छ अँधेर छैन। एक दिन कठिन दिन आयो भने सम्झिनुहोस्, अगाडिपट्टि असाध्यै सुखको क्षणहरू, सफलताको क्षणहरू र आनन्दको क्षणहरू नजिकै छ। अब धेरै बेर आनन्दलाई भोग गर्नुभयो भने सम्झिनुहोस्, मेरो दुःख नजिकै आउँदैछ। किनभने घडीको सुई चलिराखेको छ। उज्यालो पनि हुन्छ, मध्याह्न पनि हुन्छ, अँध्यारो पनि हुन्छ, फेरि उज्यालो हुन्छ। यो संसारको क्रम हो, यही नवग्रह हो, यही सौर्यमण्डल हो, यही सोलर सिस्टम हो, यही तपाईँ हाम्रो जीवन हो, यही प्रत्येक दिन हो, यही प्रत्येक हप्ता हो, प्रत्येक महिना हो, प्रत्येक वर्ष हो र समग्र युग हो, शताब्दी हो। अनि समग्र तपाईँको जीवन पनि यही हो। यसरी नै चल्छ मित्रहरू। हतासिन हुँदैन, अतासिन हुँदैन। जिन्दगीको यात्रालाई सुचारू बनाउनुपर्छ। यदि तपाईँको जीवनमा असाध्यै धेरै कष्ट र कठिनाइहरू आए भने म तपाईँलाई एउटा असाध्यै अचुक उपाय, यो प्रयोग गरिएको उपाय म तपाईँलाई बताउन गइराखेको छु। हरेक मान्छेको जीवनमा एकपटक कष्ट र कठिनाइ अवश्य आउँछ। अनि आज म तपाईँहरूलाई एउटा विपत्ति नाशक असाध्यै प्रयोगात्मक एउटा प्रयोग तपाईँहरूलाई भन्न गइराखेको छु। तान्त्रिक प्रयोग हो। यसमा कुनै मन्त्रको आवश्यकता छैन, कुनै विधिको आवश्यकता छैन, कुनै सामग्रीको आवश्यकता छैन, पूजाको आवश्यकता छैन। गरेर हेर्नुहोस्, जिन्दगीमा महसुस गर्नुहुन्छ। जब तपाईँको जीवनमा असाध्यै समाधान छैन, समस्या एकभन्दा एक समस्याको खात लाग्न लाग्यो, अनि तपाईँको आफन्तहरू पनि तपाईँका शत्रुतुल्य हुन लागे, शरीरमा बिमारीले छुटकारा दिँदैन, एउटा पछि अर्को थपिँदै जान्छ। यस्ता विपत्तिहरू जब कन्टिन्यू तपाईँमाथि ओहिरिन लागे र समाधानको नामै लिँदैन, झन् थपिँदैछ भने त्यतिखेर आइतबार या मङ्गलबारको दिन पार्नुहोस्। बिहान गङ्गाजल बाल्टीमा एक ढक्कन गङ्गाजल मिसाउनुहोस्, एक ढक्कन गोमूत्र मिसाउनुहोस्, अनि त्यसमा तपाईँले अलिकता थोरै केसर र बेसार पनि बाल्टीमा मिसाउनुहोस्। त्यसपछि त्यहाँ तातो पानीले ननुहाउनुहोस्, चिसो पानी बाल्टीमा भर्नुहोस् र सर्र शिरबाट पूर्वपट्टि फर्किएर स्नान गर्नुहोस्। साबुन नलगाउनुहोस्, पूर्वपट्टि फर्केर पानीले पुरा शरीर स्नान गर्नुहोस्, पानी खन्याउनुहोस्। त्यसपछि पातालो कपडाले शरीर पुस्नुहोस्। कसरी पुस्नुहोस् भने शरीरलाई पहिला पाउबाट पुस्दै शिरमा ल्याउनुहोस्, शिरबाट पुस्दै पाउमा लैजानुहोस्, फेरि पाउबाट शिरसम्म पुस्दै ल्याउनुहोस्। सबै शरीरको पानी त्यो गम्छामा, त्यो पातालो कपडामा सोसोस् अनि त्यसलाई एउटा भाँडामा निचोर्नुहोस्, मजाले त्यो कपडालाई निचोर्नुहोस् अनि एउटा जगमा, मखमा, केहीमा लैजानुहोस्। तपाईँ तयार भएर आफैले लग्नुभयो भने अझै राम्रो। लगेर कसैले नदेख्ने, सकेसम्म कसैले नदेख्ने गरेर चौराहेमा, चोक बाटोमा त्यो पानीलाई ढोलिदिनुहोस् र पछाडि नफर्किकन घर आउनुहोस्, मुख धोएर घरभित्र पस्नुहोस्। मित्रहरू, यो आजमाएर हेर्नुहोस्, तपाईँको विपत्तिहरू बिस्तारै जसरी चढ्दै आएको थियो त्यसरी एकभन्दा एक कम हुँदै जान्छ र तपाईँलाई हरेक ठाउँबाट राहत मिल्छ, ऋणबाट पनि मुक्ति मिल्छ। यो प्रयोग गर्नुहोला। अब मित्रहरू आउनुहोस्, अगाडि बढौँ। अलिकति ढिलो भएको छ, म केही ऊबाट आजकल धेरै ढिलो चलिराखेको छु। तपाईँहरूलाई होला एउटा भिडियो हाल्छ 5 दिन कुर्छ गुरुजीले, कति कुर्नु भनेर कमेन्ट गरिसक्नु भएको छ। तर नआत्तिनुहोस्, धैर्य राख्नुहोस्। अब कन्टिन्यू भिडियोहरू पाउनुहुनेछ तपाईँहरूले लगातार। म दिनमा एउटा सानो भए पनि ठुलो भए पनि तपाईँको जीवनको उपयोगी भिडियोहरू अवश्य म राख्नेछु, पस्कनेछु। तपाईँहरूसम्म पुगोस्, देश विदेश पुगोस्, तपाईँहरूको भावनामा, कर्मक्षेत्रमा, परिवारमा, समाजमा सबै ठाउँमा काम लागोस्, उपयोगी चिजहरू तपाईँहरूसम्म पुर्याउँ भन्ने मेरो ध्येय छ, लक्ष्य छ, चाहना छ, इच्छा छ, रहर छ। अनि अब तपाईँहरूको साथ सहयोगको पनि मलाई आवश्यक छ। करिब मेरो तपाईँहरूकै साथ सहयोग सद्भाव सदाशयताले मेरो भिडियो करिब लाखको नजिक पुग्दैछ। तपाईँहरू जोडिँदै हुनुहुन्छ है। अब मलाई लाखबाट माथि कति छिटो पुर्याउनुहुन्छ। यसै च्यानलमा मेरा गीत सङ्गीत गजल भजन सबै पाउनुहुनेछ। मैले अर्को टोकरी थापेको छैन, अर्को बक्स थापेको छैन, यही हो तपाईँहरूको, यसैबाट सबै चिज दिन्छु भन्ने सोच बनाएर अपलोड गर्दैछु। अब केही भिडियो केही गीतहरू पनि आउँदैछ। अब दैनिक रूपमा म एउटा भिडियो अवश्य राख्छु। अनि अक्षय तृतीया आउँदैछ। यो अक्षय तृतीया असाध्यै महत्त्वपूर्ण छ तपाईँ हामी सबैको जीवनमा। अक्षय तृतीयाको दिनमा 3टा प्रयोग मात्रै गर्नुभयो भने जीवनमा निर्धनता, गरिबी तपाईँको जीवनबाट समाप्त हुन्छ, ऋणबाट मुक्ति मिल्दछ। अक्षय तृतीया जसको नाम सुन्नुहोस् त, अर्थलाई याद गर्नुहोस् त, अक्षय कहिल्यै पनि तपाईँले त्यो दिनमा गरेका दान पुण्य सत्कर्म पवित्र कर्म र वृद्धिका कर्महरू जति गर्नुहुन्छ ती अक्षय भएर, अक्षय निधि भएर शतगुणा सहस्र गुणा वृद्धि भएर बस्छन् रे तपाईँको जीवनमा। त्यस्तो दिन आउँदैछ। अब त्यो अक्षय तृतीयाको सटिक उपायहरू पनि म भोलि तपाईँलाई यसै भिडियोको माध्यमबाट राख्नेछु मित्रहरू। अब विलम्ब नगरिकन आउनुहोस्। मैले देवगुरु बृहस्पतिको गोचर परिवर्तन चाहिँ भइसकेको छ 17 गतेबाट नै। अब मैले कन्या राशिसम्मको लागि यो देवगुरु बृहस्पतिको गोचर परिवर्तन बृष राशिमा, कट्टर शत्रु राशिमा देवगुरु बृहस्पति ज्ञानका दाता, सम्पदाका दाता, ज्ञान बुद्धि विवेक ज्ञान चेतना सुख शान्ति ऐश्वर्य वैभव पिता गुरु र ज्ञान यति धेरै क्षेत्र समेटेको देवगुरु बृहस्पति बृष राशि शुक्र दैत्य गुरु शुक्राचार्यको राशिमा गोचर गरिसकेका छन्। अब यसको प्रभाव कुन राशिलाई कस्तो रहनेछ यो मैले तपाईहरुलाई मेषदेखि कन्या राशिसम्मको भिडियो अपलोड गराइसकेँ, छोटकरीमा जानकारी गराइसकेँ। किनभने मित्रहरू यो भिडियो भनेको वर्ष दिन 365 दिनको तपाईका सम्पूर्ण अन्य ग्रहहरूको गोचर र कन्जक्सन डिस्ट्रक्सन यी सबै चिजहरू युति र यसमा वक्रकाल पनि आउँछ, रेट्रोग्रेड टाइम आउँछ, कन्जक्सन टाइम आउँछ, अस्त आउँछ, अनि त्यसपछि वक्रकालहरूदेखि धेरै कुराहरू आउँछ। अनि यसको अलग अलग विश्लेषण गर्यो भने एक राशिको एउटा भिडियो बनाउनु पर्ने हुन्थ्यो मैले, तर तपाईहरुको गुनासो भिडियो लामो भयो, 12वटा राशिको होइन भएदेखि 50वटा राशिको एकै ठाउँमा हालिदिनु न गुरुजी, त्यो पनि 5 मिनटमा चका चौपट गरिदिनुहोस् भन्ने पनि तपाईँहरू नै हो। तपाईँहरूको चाहनालाई, इच्छालाई, मनसायलाई पनि मैले ध्यान दिनुपर्ने हुन्छ। त्यसैले गर्दा मैले 6-6वटा राशिको एपिसोड बनाएको छु। आज पालो छ तुला राशिदेखि मीन राशिसम्मका 6वटा राशिको लागि कस्तो छ त यो गोचरीय काल। 12 महिना 15 दिन यो देवगुरु बृहस्पतिको गोचरकाल रहनेछ बृष राशिमा। तदुपरान्त मिथुन राशिमा गोचर गर्नेछन् देवगुरु बृहस्पतिले, त्यसको फल त अगाडि आउने नै छ। अब आउनुहोस् विलम्ब नगरिकन तपाईको लागि तुला राशिबाट मीन राशिसम्मको लागि एक एक राशिको कस्तो छ अनि यसका उपायहरू तपाईहरूको लागि विशेष गरी आजको एपिसोडमा 3टा राशिको लागि अलि डेन्जर छ, यो अलि डेन्जर छ। अनि यो 3टा राशिको लागि डेन्जर छ, उपाय पनि छ। मैले भिडियोको अन्तिममा जहिले पनि उपाय राख्दै नै गरेको छु, तपाईहरूलाई ध्यानसँग यो उपायलाई पनि हेर्नुहोला। मित्रहरू, म असाध्यै धेरै गहिरोमा जान्छु, अध्ययन गर्छु, रिसर्च गर्छु। अरूले जस्तो हाइपोथेटिकल मैले राशिफलहरू जता पायो त्यतै बोल्दिनँ, आफैले यसरी बनाउँछु।
यसरी बनाउँछु, लेख्छु, गहन गर्छु, पात्रहरू हेर्छु अनि प्रमाणहरूलाई हेर्छु, शास्त्रीय प्रमाणहरू कहाँ कस्तो छ। म पनि दैवज्ञ अथवा त्रिकालदर्शी नभएर सामान्य ज्योतिष हुँ अनि कोसिस छ अनि हो भूत भविष्य वर्तमान तिनै कालको भविष्यवाणी गर्न सक्नेलाई नै त्रिकालदर्शी र दैवज्ञ भनेर भनिन्छ। कोसिस छ, भगवत कृपा भयो भने त्यो चिजहरू पनि प्राप्त भएको छ। अझै धेरै प्रस्फुरण हुनेछ र तपाईहरुको कामना आशीर्वाद रह्यो भने। अब विलम्ब नगरिकन आउनुहोस्, तपाईहरुको लागि कस्तो रहनेछ छ राशिको लागि। मित्रहरू, यो भिडियो, यो च्यानल तपाईहरुको लागि हो, ज्ञानको च्यानल हो। यो ज्ञान जति बाँड्यो त्यति वृद्धि हुन्छ। कन्जुसाइ नगर्नुहोस्, भिडियोलाई सक्दो सेयर गर्नुहोस्, आफ्नो मित्रजन, परिवारजन, देश विदेश जहाँ पनि हुनुहुन्छ उहाँहरूसम्म पुर्याउनुहोस्, ताकि यो प्री एलर्ट गर्नको लागि, प्रोएक्टिभ गर्नको लागि तपाईँको यो गोचरीय कालको शुभ अशुभ सम्पूर्ण कुरोहरू विस्तृत रूपमा लिएर आएको छु। र यस्तै अनेक, यो मात्रै नभएर अनेक भिडियोहरू तपाईँको जीवनमा हितकारी, कल्याणकारी र परोपकारी भिडियोहरू अपलोड गर्ने गराउनेछु। त्यसैले गर्दा यो च्यानलसँग जोडिनुहोस्, यसले नोक्सान गर्दैन, तपाईँको जीवनमा कहीँ न कहीँ लाभ र कल्याण अवश्य गर्नेछ। मित्रहरू, भिडियो कस्तो लाग्छ, भिडियोको अन्तिममा आफ्नो कमेन्ट र प्रतिक्रिया दिन नबिर्सनुहोला। अब आजको राशिको क्रममा पहिलो राशि रहेको छ तुला राशि। तुला राशि कालपुरुषको गणनामा सप्तम राशि हो। यसको अधिपति शुक्र हो। दैत्यगुरु शुक्राचार्य यो राशिको अधिपति हुन् र अब यहाँ देवगुरु बृहस्पतिको गोचरीय काल पनि शुक्रको बृष राशि र तुला राशिको अधिपति शुक्र हुन्छन् र तुला बृष राशिमा गोचर गर्न गइराखेको देवगुरु बृहस्पति तपाईको कुण्डलीमा अष्टम स्थानमा गोचर गर्न गइराखेका छन्। अष्टम स्थान थाहा छ तपाईलाई, डाउनलाइन हो, मृत्यु भाव हो, कष्टको भाव हो। अनि यहाँ देवगुरु बृहस्पति कट्टर शत्रु राशिमा, शत्रु राशिमा रहेका ग्रहहरू अति शक्तिशाली हुन्छन्। मैले तपाईलाई भन्ने गरेको छु, नीच राशिमा अशुभत्वमा वृद्धि हुन्छ भने निष्क्रिय जस्तो हुन्छन्, त्यसमा पनि पीडित हुन्छन्। तर शत्रु राशिमा भयभीत हुन्छन् तर एक्टिभ हुन्छन्, अरू धेरै शक्तिशाली हुन्छन् कुनै पनि ग्रह। अब देवगुरु बृहस्पतिको दृष्टिमा अमृत छ, तर अष्टम स्थानमा रहेर मसान घाटमा रहेर रोइराखेको मान्छेले गीत गाएर नाच्न सक्दैन अनि तपाईलाई आशीर्वाद पनि दिन सक्दैन। यसरी बुझ्न पर्ला, यहाँ शत्रु राशिमा छन्, अष्टम स्थानमा मृत्यु स्थानमा देवगुरु बृहस्पतिको गोचरीय काल तपाईको लागि त्यति धेरै सुखद छैन। पक्कै पनि 12 महिना 15 दिन तपाई तुला राशिको जातकहरूले सावधानी अपनाउनु पर्नेछ। तर नआत्तिनुहोस्, भिडियोको अन्तिममा मैले उपाय पनि राख्नेछु। यो के छ भन्नुहोला नि, गोचर तपाईको अष्टम स्थानमा, दृष्टि 12औं व्यय भावमा, मृत्यु भावबाट व्यय भावमा पञ्चम दृष्टि, त्यसपछि धनभावमा अष्टम स्थानबाट धनभावमा चाहिँ सप्तम दृष्टि, धनको हानि, अष्टमबाट धनको हानि गराउँछन्, अष्टमबाट द्वादश भावमा छ, व्यय गराउँछ अत्याधिक। अष्टम भावको ग्रहले ऋण, रिपु, रोग अथवा तपाईलाई बिमारी, अदृश्य बिमारीहरू, अदृश्य शत्रुहरू, अचानक घट्ने घटनाहरूबाट डराउनु पर्ने रहन्छ तपाई तुला राशिको जातकहरूको लागि। अनि क्लिष्ट रोगहरूको भए, अनि आय कम खर्च अधिक, अनि घरेलु प्लस पारिवारिक उल्झन, यात्रामा नोक्सान र उल्झन आदिको सम्भावना वर्षभरि तपाईलाई देखिन्छ। कुन महिना कस्तो छ भन्दा मासिक राशिफल 2081 सालको मैले राखिसकेको छु। कुन महिना कस्तो छ हेर्न चाहनुभयो भने मेरो भिडियोहरू पछाडिका 81 सालको 2024 को सबै हरेक महिनाको भिडियो राखिसकेको छु, अपलोड भइसकेको छ, हेर्न सक्नुहुनेछ। किनभने हरेक महिनालाई तानेर मैले यहाँ हेर्न लाग्यो भने देवगुरु बृहस्पति वक्र अवस्थामा पनि रहन्छन्, हस्त अवस्थामा पनि रहन्छन्, यसको फरकै प्रभाव रहनेछ। तर मासिक राशिफलमा मैले यसलाई पनि मध्यनजर राखेर हालिसकेको छु। मित्र, उपाय भिडियोको अन्तिममा हेर्नुहोला। यो थियो तपाईँ तुला राशिको जातकको लागि यो 1 वर्ष 15 दिन कस्तो रहनेछ देवगुरु बृहस्पतिको गोचरकाल। अब दोस्रो राशि, आजको दोस्रो राशि र कालपुरुषको गणनामा अष्टम राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिको लागि यो केन्द्रमा छ, सप्तम स्थानमा छ। सप्तम स्थानमा भावगत रूपमा तृतीय, पञ्चम र सप्तम स्थानमा देवगुरु बृहस्पतिले त्यति धेरै शुभ फल त दिँदैनन्, किनभने यो भाव पत्नीको भाव हो, यो भाव क्यारियरको भाव हो, यो भाव तपाईँको बिजनेस पार्टनरीको भाव हो। यहाँ देवगुरु बृहस्पति शत्रु राशिमा छन्, शक्तिशाली छन्। यहाँ तपाईँको वृश्चिक राशिको जातकहरूको लागि केन्द्रमा अवस्थित देवगुरु बृहस्पतिले निश्चित रूपमा शुभ फल प्रदाता भनेको छन्। इभन वृश्चिक राशिमा शनिको अडैया चलिराखेको पनि छ। अडैया काल अझै 14 महिना जति बाँकी छ तपाईँको राशिमा। अनि देवगुरु बृहस्पतिले त्यो अडैया काललाई अलिकति शुभ बनाएर तपाईँलाई उठाउँदैछन्। यो एक वर्ष तपाईँको लागि अलिकति सुखद देखिन्छ। यहाँनिर यसको दृष्टि एकादश भावमा रहेको छ, आय भावमा दृष्टि, लग्न स्वयं तपाईँमा दृष्टि, सप्तम दृष्टि र तृतीय भावमा नीच दृष्टि छ। यहाँनिर देवगुरु बृहस्पतिको अन्तिम दृष्टि जो नवम दृष्टि छ, नवम दृष्टि शुभ हुनुपर्ने। देवगुरु बृहस्पतिको नवम दृष्टिमा अमृत हुन्छ, तर यहाँ नीच राशि मकर राशिमा देवगुरु बृहस्पति नीच हुन्छन् र यहाँ अन्तिम नवम हरेक राशिको लागि गर्नुहोस्। तपाईँको राशिबाट जुन नवम ऊ छ, नवम भावमा यहाँ उसको लागि त नवम भाव बनेको छ तपाईँको चाहिँ देवगुरु बृहस्पतिको यो गोचरीय काल नवम दृष्टि जहाँबाट जुन राशिबाट पनि तपाईँले त्यहाँबाट वृषबाट गर्नुहोस्, जहाँ नौ पुग्छ त्यही भावमा तपाईँको नीच दृष्टि छ र त्यहाँ अशुभ फल हुन्छ भनेर तपाईँले सोच्न पर्यो। यहाँ नीच दृष्टि रहेको छ कहाँ भन्दा तृतीय भावमा, भ्रातृ भावमा, पराक्रमको भावमा, कण्ठ प्रदेशमा, घाँटीमा, गलामा। अब यो तपाईँको भ्रातृस्थान, दाजुभाइबाट पीडा, दाजुभाइमा पीडा, कष्ट, निष्क्रियता, पराक्रमको भाव हो तृतीय भाव। यहाँ शत्रु दृष्टिको नीच दृष्टिबाट, मतलब नीच दृष्टिबाट देवगुरु बृहस्पतिले कर्मदाता, भाग्यदाता, ज्ञानदाताले नीच दृष्टिमा हेरेका छन् भने यो भावलाई क्षति बनाउँछन्, क्षति बनाउने सम्भावनाहरू छ। यहाँ तपाईँको के छ, अहिले मैले तुला राशिको लागि अलिकति छुटाएँ। द्वितीय भावमा, अष्टम भावबाट द्वितीय भावमा प्रभाव, त्यसै गरी चतुर्थ भाव सुख साधनको भावमा पनि प्रभाव, जग्गा जमिन जायदाद बिक्रीको सम्भावनाहरू धेरै छ। अचल सम्पत्तिलाई परिचालन गरेर नयाँ सम्पत्तिको अघिल्लो साल अथवा यहाँ कहीँ कुनै समय त्यस्तो आउँछ जहाँ नयाँ सम्पत्तिहरूको केही चेन्जिङको अवस्था पनि तुला राशिलाई बन्नेछ मित्रहरू। किनभने नवम भाव चतुर्थ भावमा नीच दृष्टि छ, सम्पत्तिको परिचालन गर्दा अलिक ख्याल गर्नुपर्नेछ यदि तपाईँकै नाममा रहेको सम्पत्ति छ भने। अब तपाईँको वृश्चिक राशिको लागि मैले यहाँ सबै कुरोहरू तपाईँहरूलाई जानकारी गराएँ। अब सुन्नुहोस् के छ भने केन्द्रमा यो बृहस्पतिको गोचर रहेको छ सप्तम भावमा, धनलाभ, सवारी सुख, सुख साधनमा वृद्धि अनि सङ्घर्ष अधिक, पछि लाभको स्थिति प्रशस्त बनेको छ। व्यापार र करियरमा लाभको सम्भावना देखिएको छ। पद प्रतिष्ठा मान सम्मानमा कर्मचारी वर्गको लागि प्रमोसनको अवस्थाहरू बन्नेछ। मान सम्मान पदक पदवीहरू प्राप्त गर्ने, प्रशंसा प्राप्त गर्ने समय पनि यो रहन्छ। स्थानान्तरण अवश्य होला, तर लाभको लागि, तपाईँको कल्याणको लागि, तपाईँको हितको लागि र तपाईँको वृद्धिको लागि हुनेछ, आत्तिनु पर्ने छैन। तर तपाईँले उपाय देवगुरु बृहस्पतिको शुभ उपायहरू म अन्तिममा भन्नेछु, यो उपायहरू अवश्य गर्नुहोला। त्यसै गरी मित्रहरू अर्को राशि रहेको छ आजको राशिको राशिफल जुन छवटा राशि मध्येमा अर्को अलिकति डेन्जर जोनमा देवगुरु बृहस्पतिले डेन्जर जोनमा लगेको राशि छ धनु राशि। धनु राशिको लागि छैटौँ स्थानमा देवगुरु बृहस्पतिको गोचर हुँदैछ र दशौं स्थानमा पञ्चम दृष्टि रहेको छ, व्यय भावमा सप्तम दृष्टि रहेको छ र धन भावमा नीच दृष्टि रहेको छ। धन भावमा नीच दृष्टि रहनु आयमा कम गराउँछ, बाह्रौँमा खर्चको भावमा छ, खर्च अधिक गराउँछ र दशम भावमा कर्ममा वृद्धि गराउँछ। आध्यात्मिक क्षेत्र र तपाईँको धार्मिक कार्य, परोपकारका कार्यमा मन लाग्नेछ र दशम भाव यो तपाईँको द्वितीय भाव र द्वादश भावको तपाईँको कस्तो स्थिति छ ग्रहको त्यसलाई हेरेर, नत्र विदेशको योगहरू प्रबल बन्न सक्दछ यहाँनिर। अनि विदेशबाट सुख समाचार, विदेशबाट लाभको स्थिति पनि विद्यमान रहन्छ। छोटो विदेश यात्राको सम्भावना पनि देखिन्छ। तर तपाईँको दशम भावले भने कर्ममा निरन्तर लागिराख, धार्मिक बन, आध्यात्मिक बन, परोपकारी बनिराख। तँलाई भाग्य दिनको लागि ढोकामा उभिएको छु, नडरा। कष्ट छ, सफलता पनि छ, दुःख छ, सुख औषधि पनि छ, बिमारी छ, औषधि पनि छ, अनि शत्रु छन्, विजय पनि छ, र शरीर छ, दुःख सुख छ, तर ऊर्जा छ र विजय पनि छ, हार छ त जित पनि छ। अनि यहाँ यो दशम भावमा चाहिँ तपाईको यो पञ्चम दृष्टिले मनोबल उच्च बनाउनेछ, कार्यक्षेत्रमा सफलता यसले दिनेछ, निरन्तर रूपमा हिक्मती बनाउनेछ र निस्तेज बनाउने छैन। यसले गर्दा के के हुन्छ त अब तपाईको यसमा भन्दा खर्च अधिक, अनि यसले चाहिँ गुप्त शत्रुहरूको भए, मुद्दा मामिला अड्डा अदालत तथा हस्पिटलमा खर्च। ल हेर्नुहोस् है, सम्झिनुहोस्। निकट बन्धु र परिवारजनमा टकरावको स्थिति र तनाव बढ्न सक्दछ निरन्तर यो वर्षभरि। त्यही भएर तपाईले टकरावको स्थिति, वाद विवाद प्रतिवादबाट जोगिनुहोला अनि धैर्य राख्नुहोला, आफ्नो कर्ममा डटिराख्नुहोला। तपाईँ धनु राशिको लागि यही श्रेयस्कर छ। उपाय भिडियोको अन्तिममा। त्यसै गरी अब मकर राशि आजको लागि चौथो राशि र तपाईको कालपुरुषको कुण्डलीमा दशौं राशि। अनि यो के छ त तपाईको लागि? पञ्चम स्थानको बृहस्पति शुभ मानिन्छ कैयौँ चिजमा, तर पञ्चम स्थान विद्या बुद्धि ज्ञान चेतना अनि तपाईको चाहिँ शिक्षा र प्रेम अनि लटरी जुवा कमोडिटी मार्केट र शेयर बजार, यो सबै चिजहरू पञ्चम भावबाट हेरिन्छ। पञ्चम भावमा देवगुरु बृहस्पतिको गोचरलाई राम्रो पनि मानिन्छ, तर केही चिजहरूको लागि छोडेर यसले देवगुरु बृहस्पतिले भक्तहरूमाथि मात्रै प्रेम गर्छ। धर्मस्थानमा तपाईको पञ्चम दृष्टि, पञ्चम स्थानबाट धर्मस्थान र भाग्यस्थानमा पञ्चम दृष्टि छ। धार्मिक बनाउँछ तपाईलाई, परोपकारी बनाउँछ, नैराश्यता दिन सक्छ, तर प्रेममा धोका हुन्छ। देवगुरु बृहस्पतिले आफू बसेको घरलाई शक्तिशाली बनाउँदैन। देवगुरु बृहस्पति जोगी हो, सन्यासी हो, साधु हो, उसलाई आफू रुखको फेदा पनि बसिदिन्छ, धर्मशालामा पनि बसिदिन्छ, खाएर पनि बसिदिन्छ, रुखको पात चपाएर पनि बसिदिन्छ। ऊ आफ्नो लागि केही नै गर्दैन, लोक कल्याणको लागि उसले प्रार्थना गर्छ। त्यही भएर देवगुरु बृहस्पतिको दृष्टिमा अमृतको वर्षा छ जहिले पनि भनिन्छ, तर आफू बसेको ठाउँमा ऊ जस्ता पनि बस्दिन्छ, आफ्नो लागि उसले केही पनि गर्दैन। अनि पञ्चम भाव प्रेमको भाव, अरूभन्दा पनि यो सन्यासी ग्रह, यो साधु ग्रह, यो सन्त ग्रह, परोपकारी ग्रह, धार्मिक ग्रह, उसले चाहिँ प्रेम प्रसङ्ग, लभ, उन्मादहरू यी चिजहरूमा ध्यान दिँदैन। त्यसैले गर्दा यहाँ यदि तपाईको लग्न कुण्डलीमा देवगुरु बृहस्पतिको बलाबलको स्थिति राम्रो छ भने निश्चित रूपमा पञ्चमको बृहस्पतिले, नवमको बृहस्पतिले तपाईलाई नसोचेको सफलता पनि प्रदान गर्दछ। मेन कुरो तपाईको कुण्डलीमा शुभ हुनु पर्यो। तर अहिलेको गोचरले के भन्छ भने पञ्चम बृहस्पतिले दृष्टि तपाईको नवम भावमा, आय भावमा दृष्टि छ र लग्नमा, तिनटै ठाउँ लग्नमा तपाईको नीच दृष्टि भएको हुनाले स्वास्थ्यमा अवश्य परेशानी आउनेछ, कष्ट आउनेछ, समस्या आउनेछ, ध्यान दिनुहोला। नीच दृष्टि छ, तर आयमा कमी हुँदैन, अनि तपाईको भाग्यमा कमी हुँदैन, पद प्रतिष्ठा मान सम्मानमा कमी हुँदैन, सामाजिक वर्चस्वमा कमी हुँदैन, राजनीतिमा कमी हुँदैन, कार्यक्षेत्रमा, सैन्य क्षेत्रमा, नोकरीको क्षेत्रमा पद प्रतिष्ठा मान सम्मान विभूषणहरूद्वारा सम्मानित हुने योगहरू पनि यहाँ बनेको छ। यो अवश्य दिन्छ। तपाईको लागि 40% स्वास्थ्यको कारणबाट र अरूको कारणबाट अरूको काँध थाप्दाखेरि तपाई भासिने डर छ, तर 60% शुभत्व लिएर यो गोचरकाल आएको छ, 60 भन्दा पनि धेरै छ। अनि तपाईले कर्ममा एकदमै कर्म पवित्र राख्नुहोला। यो समयमा निकै ख्याल गर्नुपर्नेछ। शनिको साढे साती पनि तपाई मकर राशिको, कुम्भ राशिको र मीन राशिको जातकहरूलाई अन्त्य साढे साती, मध्य साढे साती र कर्मिक रूपमा आद्य साढे साती पनि रहेको छ, ख्याल गर्नुहोला। तर यो गोचरीय केवल त केवल शुद्ध हिसाबले देवगुरु बृहस्पतिको गोचरीय काल तपाईको लागि शुभ नै देखिन्छ। त्यसैगरी कुम्भ राशिको लागि मित्रहरू, चतुर्थ स्थानको बृहस्पति फोर्थ हाउसमा गोचर गर्नेछ। सुख साधन, भूमि, भवन, वाहन, सुख साधन, ऐश्वर्य, फ्यामिली यो ठाउँमा कहाँ छ त भन्दा देवगुरु बृहस्पति यो ठाउँमा असाध्यै उच्चतम फल पनि दिने हो, तर शत्रु राशिमा गोचर छ। त्यसले गर्दा तपाईलाई केही लाभ र केही हानिको स्थिति यहाँ अवश्य बनेको छ। तपाईँ कुम्भ राशिको जातकहरूको लागि दृष्टि यहाँ अष्टम स्थानमा मृत्यु स्थानमा दृष्टि छ, दशम भावमा दृष्टि छ र द्वादश भावमा दृष्टि छ। दुईटा अशुभ दृष्टि छ, एउटा शुभ दृष्टि छ। द्वादश भावमा नीच दृष्टि छ। द्वादश भावमा नीच दृष्टि हुँदा खर्च नियन्त्रण गराउँछ है। यसले असाध्य बिमारीमा चाहिँ खर्च हुन सक्छ। यदि तपाईँको लग्न कुण्डलीमा देवगुरु बृहस्पतिको बलाबलको स्थिति राम्रो बनेको छ र द्वादशेशको स्थिति पनि राम्रो छ भनेदेखि आत्तिनु पर्दैन। तर तपाईलाई यो द्वादश भावमा नीच दृष्टि रहेको हुनाले यसले भने मिश्रित फल प्रदान गर्नेछ। अष्टम स्थानमा अदृश्य बिमारीहरू, कलेजोको समस्याहरू, पेटसँग रिलेटेड बिमारीहरू, पिलिया जन्डिसहरूको समस्याहरू आइदिन सक्छ। अनि त्यसले गर्दा अलिकति ख्याल गर्नुहोला। यसको प्रभाव तपाईँको लागि कस्तो छ त भन्दा भूमि, भवन, वाहन आदिको स्थानमा कारक गुरुले वृद्धि गराउने, यी साधनहरूमा वृद्धि गराउनेछन्, तर सुखमा कमी गराउनेछन्। आफ्नो भावमा सुख दिँदैनन् यिनले। साधनमा वृद्धि गराउँछन्, सम्पदामा वृद्धि गराउँछन्, तर भोग गराउँदैनन्। अनि त्यसले गर्दाखेरि सुखमा कमी, सुख साधनमा वृद्धि गराउने, सुखमा कमी गराउने कस्तो कुरा होला। अनि यो चतुर्थ भावमा यस्तो बनेको छ, तनाव र अशान्तिले डेरा जमाउनेछ। तपाईँको यो वर्षभरि नै यसले चाहिँ के गर्छ, तनाव अशान्तिले घर बनाउनेछ, डेरा जमाउनेछ। सवारीबाट चोट पटक भए र खर्च अत्याधिक रहने सम्भावना यो गोचरीय काल पूर्ण वर्षभरि नै रहने सम्भावना छ। खर्चलाई नियन्त्रण गर्नुहोस्, स्वास्थ्यमा ध्यान दिनुहोस्, मनलाई भगवानमा लगाउनुहोस्, वर्ष तपाईँको लागि सुखद रहोस्। अनि देवगुरु बृहस्पतिको उपायहरू गरिराख्न सके हल्दीको माला लगाउनुहोस्, घाँटीमा बेसारबाट बनेको माला लगाउनुहोस्, केसर र बेसार मिसाएको तिलक लगाउनुहोस्। यी सम्पूर्ण चिज उपायहरू भिडियोको अन्तिममा अवश्य राख्नेछु, अझै विस्तृत रूपमा हेर्नुहोला। त्यसै गरी आजको अन्तिम राशि रहेको छ मीन राशि र मीन राशिको लागि तृतीय भावमा देवगुरु बृहस्पतिको गोचर हुनेछ। सप्तम भाव, नवम भाव र एकादश भाव। भावगत रूपमा दृष्टि शुभ ठाउँमा छ, भाग्यमा छ, आयमा छ र अनि तपाईँको सप्तम भावमा केन्द्रमा यहाँ दृष्टि छ, पत्नीको भावमा छ, भाग्य भावमा छ, आय भावमा छ। दृष्टिको हिसाबले तृतीय स्थानको बृहस्पतिले यहाँ शुभ दृष्टि गर्नेछन्। तर बृहत जातकमा, पारिजातमा र लग्न चन्द्रिकामा लगायतको कैयौँ ज्योतिष ग्रन्थहरूमा तृतीय स्थानको र पञ्चम स्थानको बृहस्पतिलाई त्यति शक्तिशाली मानिँदैन मित्रहरू। तृतीय भाव दाजुभाइको भाव, यहाँ गुरुले के काम गर्ने हो र दाजुभाइको भावमा। पञ्चम भाव रोमाञ्चको, मनोरञ्जनको, प्रेमको भाव हो, त्यहाँ देवगुरु बृहस्पतिले के गर्ने हो र सन्तानको भाव पनि हो। देवगुरु बृहस्पति पति यदि पञ्चम स्थानमा छन्, एक्लै छन्, कुनै शुभ ग्रहको दृष्टि परेको छैन, निसन्तान र नपुंसक योगको पनि निर्माण गर्दछ मित्रहरू। त्यसै गरी तृतीय भावमा देवगुरु बृहस्पतिको गोचर हुनुलाई अशुभ त होइन, तर ठुलो आश गर्नुपर्ने देखाउँदैन ज्योतिषशास्त्रले। तथापि दृष्टिहरू यहाँ राम्रो बनेको छ। तपाईँको लागि के छ भने बृहस्पतिको दृष्टि 7, 9 र 11मा, 11मा निज दृष्टि रहने भएको हुनाले धन खर्च र क्षति, आयमा कमी, आफन्त वियोग, परिवारमा आफन्तजनहरू, मान्यजनहरू, विशेष गरी देवगुरु बृहस्पतिको कालमा मान्यजनहरूलाई कष्ट हुन्छ। आफ्नो परिवारमा काका, ठुलबुवा, हजुरबुवा, पिताजीलाई इभन कष्ट हुने, वियोग हुने सम्भावनाहरू पनि धेरै रहन्छ। अनि यसमा कार्यमा विघ्न बाधा र भाइ साथी मित्रहरूको विरोधको सामना गर्नुपर्ने देखिन्छ। तर धन आयमा, निरन्तर आयमा भने कमी हुने छैन। हिक्मत, साहस र पराक्रमको साथ अगाडि बढ्नुभयो भने तपाईँको राशि स्वामीको स्थिति यहाँ रहे तापनि मङ्गलको पक्का घर हुन्छ तृतीय यो उसमा चाहिँ, अनि त्यहाँ भ्रातृस्थान हो त्यो, अनि पराक्रमको भाव हो, कण्ठ प्रदेश हो, यो सबै चिजमा यसको ठुलो भूमिका नरहे तापनि दृष्टिबल मजबुत रहेको हुनाले आत्तिनु पर्ने छैन। उपायहरू अब के गर्ने भन्दा मित्रहरू, सबभन्दा पहिला यो सुरुको नै बिहिबारको दिन तपाईँहरू सबैले शुभ छ अशुभ छ सबैले के गर्नु, शुभत्वको वृद्धिको लागि भन्दैछु। अब अशुभत्वको निवारणको लागि के गर्ने त्यो पनि, यो अशुभत्वको न्यूनीकरण गर्नको लागि, शुभत्वमा वृद्धिको लागि तपाईँले सर्वप्रथम के गर्नुहोस्, ब्राह्मण दम्पति, कर्मनिष्ठ ब्राह्मण दम्पतिको बिहिबारको दिनमा उहाँहरूलाई पहेँलो वस्त्रहरूको दान गर्नुहोस्, पहेँलो भोजन मिष्टान्न भोजनहरू गर्नुहोस्, दक्षिणासहितको श्रद्धासँग दक्षिणासहित ग्रन्थ दान गर्नुहोस्। यसले देवगुरु बृहस्पतिको शुभत्वमा वृद्धि हुनेछ। दोस्रो चिज छ, तपाईँहरूले अशुभ भएको विशेष गरी तुला राशि, धनु राशि र मीन राशिले के गर्नुहोला भने तपाईँहरूले बिहिबार बिहिबार सकेदेखि 7 बिहिबार बिहिबारको दिनमा जलमा बेसार, गङ्गाजल, केसर मिसाउनुहोस्, पिर्कामा बसेर पूर्वतिर फर्केर स्नान गर्नुहोस्। यो गर्नाले देवगुरु बृहस्पतिको शुभत्वमा वृद्धि हुन्छ। अनि पहेँलो भित्री कपडाहरू सकेसम्म पहेँलो लगाउनुहोस्, पहेँलो चिजको दान नगर्नुहोला, बर्बाद बनाउँछ। पहेँलो चिजको दान गर्नुभयो भने यो समय तपाईँको लागि अलिकति हुन्छ। पहेँलो चिज यहाँ कमजोर बनेको बेलामा दान गर्यो भने अझै कमजोर हुन्छ। तर यी चिजहरू पहेँलो वस्त्रहरू, भित्री कपडाहरू पहेँलो लगाउनु भयो भने राम्रो हुन्छ। बृहस्पतिको पोजिटिभ रेहरू ग्रहण गर्ने चिज केराको जड, केराको ज्वरो बिहिबारको दिनमा विधि गरेर निकाल्नुहोस्। केराको जरोको बुटी ताबिज बनाएर पहेँलो कपडामा राखेर तपाईँले दाहिने हातको दाहिने भुजामा अथवा कण्ठमा, गलामा धारण गर्दा पनि शुभत्वमा वृद्धि हुन्छ। सकेसम्म खाली शिर नबस्नुहोस्, टोपी लगाउनुहोस् र खाली निधार पनि नबस्नुहोस्, चन्दन लगाउनुहोस्। यो गर्नाले भाग्य वृद्धि हुन्छ। सकेसम्म शिखाबन्धन गरेर राख्नुहोस्। टुप्पी राख्नुभएको मित्रहरूले टुप्पीमा शिखा निरन्तर राख्नुहोस्। भएन भने पनि तपाईँहरू सबैले वृद्धिको लागि यहाँ कुशको शिखा बनाउनुहोस्, कुशको शिखा बनाउनुहोस् अथवा पवित्र बनाउनुहोस् र पवित्रलाई हमेसा आफ्नो पर्समा 1 वर्षसम्मको लागि पर्समा पकेटमा राख्नुभयो भने पनि अथवा आफ्नो जनैमा तागाधारीहरूले जनैमा, अरूहरूले पर्समा राख्नुभयो भने सानो पवित्रको ग्रन्थि बनाएर राख्नुहोस्। यसले पनि तपाईँको शरीरमा शुभत्वको वृद्धि गर्छ, दुर्घटना बिमारीहरूबाट जोगाउँछ तपाईँहरूलाई। अनि अर्को चिज, बिहिबार बिहिबार तपाईँले माछा मासुहरू, अशुद्ध चिजहरू नखानुहोस्, नखाने चिजहरू नखानुहोस्। अनि दिन दुखीहरूप्रति दया भाव राख्नुहोस्, ग्रन्थप्रति सम्मान राख्नुहोस्, देवस्थानमा दर्शन गर्नुहोस् बिहिबार बिहिबार। यसले तपाईँको शुभत्व देवगुरु बृहस्पतिले शुभ फल प्रदान गर्न बाध्य हुने यी विधिहरू छन् र गुरु गायत्रीको जप गर्नुहोला। अनि देवगुरु बृहस्पतिको ओम ग्राम ग्रीम रुम सह गुरवे नमः यो मन्त्रको उसको चाहिँ यो मन्त्रको चाहिँ तपाईँले बेसारको मालामा दैनिक 3 माला जप गर्नुहोस्। तपाईँलाई कुनै पनि अनिष्टताले तपाईँको कपालको रौँ बाङ्गो टेढो गर्न सक्ने छैन, ग्यारेन्टीको साथ भन्छु। मित्रहरू, कर्ममाथि भरोसा गर्नुहोस्, ईश्वरमाथि समर्पित रहनुहोस्, ईश्वरमा भरोसा गर्नुहोस्, कर्ममा डटिराख्नुहोस् र निरन्तर रूपमा सत्कर्मप्रति, सत् ज्ञानप्रति र सद्भक्तिप्रति आफूलाई समर्पण गर्नुहोस्। निश्चित रूपमा अनिष्टहरू तपाईँको नजिक आउन त कोसिस गर्नेछन्, तर तपाईँलाई बिगार्न सक्ने छैनन्। जय होस् नारायण। भिडियो कस्तो लाग्यो? तपाईँको प्रतिक्रियाको म प्रतीक्षामा रहनेछु र यो भिडियोलाई सक्दो सेयर गरेर सबैजनाबाट पुर्याइदिनु हुनेछ। मेरो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरेर अल नजिक रहेको बेल आइकनलाई दबाउनुहोला, सब्सक्राइब गर्नुहोला र अलमा दबाइदिनुहोस् ताकि यस्तै ज्ञानका भिडियोहरू तपाईँहरूसम्म निरन्तर रूपमा पुगिरहोस्। यति भन्दै यस एपिसोडबाट आज्ञा चाहन्छु। तपाईँको लागि यो देवगुरु बृहस्पतिको गोचरीय काल शुभ रहोस् र सफल रहोस्। जय होस्, नमस्ते।
दर्शकमान बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस्, चिर परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको।